Are watching BM HD Television.
ॐ सूर्यः शौर्यमथेन्दुरिन्द्रपदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संशनिः राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 32 गते शनिबार, तदनुसार सन् 2019 अगस्त 17 तारिक, भाद्र कृष्ण पक्ष द्वितीया तिथि, शतभिषा नक्षत्र, अतिगण्ड योग, तैतिलकरण, आनन्दादि योगमा आनन्द योग। आज चन्द्रमाको शुभ प्रभावले गर्दाखेरि दक्षिण र पश्चिम दिशाको यात्रा तपाईँलाई फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रामा र नयाँ कामकाजमा होस पुर्याउनु पर्ला। आज श्रावण महिनाको मासान्त। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त? अब त्यसको जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन अत्यन्त राम्रो हुनेछ। व्यापार व्यवसाय पनि फस्टाएर जानेछ। यात्रामा सफलता मिल्नेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर बन्ने देखिन्छ। साथीभाइहरू भने अलिकति टाढिन सक्छन्, होस पुर्याउनु होला। ईर्ष्या गर्नेहरू बढ्नेछन्। स्वास्थ्यको समस्या पनि क्रमशः हट्दै जानेछ। सन्तानबाट सन्तुष्टिको राम्रो योग देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका प्रशस्त ढोकाहरू भेटिनेछन्। मान सम्मान पनि प्राप्त हुनेछ। जग्गा जमिनमा भएको विवाद समाप्त हुनेछ। लेनदेनको कारोबारबाट अलिकति होस पुर्याउनु पर्ला। केही रकम गुम्न सक्नेछ। विशेष सचेतता अपनाउनुहोस्। देवीको आराधना गर्नुहोस्। दिन सफल बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि स्वास्थ्यमा अलिकति समस्या देखिनेछ। आफूले बोलेको कर्मप्रति आफ्नो बोलीको प्रभाव अरूप्रति राम्ररी पर्नेछ। पराक्रम पनि बढेर जानेछ। घर परिवारबाट पनि केही तनाव झेल्नु पर्नेछ अथवा घरबाट अलिकति टाढिनु पर्नेछ, टाढा पुग्नु पर्नेछ, जसले गर्दाखेरि घरको रेखदेखमा अलिकति कमी हुनाले मनमा असन्तुष्टि पनि बढेर जानेछ आज। तसर्थ तपाईँले लक्ष्मीनारायणको आराधना गर्नुहोस् अथवा विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहोस्। दिन सफलपूर्वक व्यतीत गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको शुभ प्रभावले तपाईमा आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। रोजगारबाट पनि तपाईलाई सन्तुष्टि मिल्नेछ। नयाँ नयाँ राम्रा राम्रा कर्महरूप्रति तपाईँको मन उन्मुख हुनेछ। सहयोगी हातहरू पनि बढेर जानेछन्। विशेष गरी भाग्यले साथ दिनेछ। पति पत्नी पनि अत्यन्त राम्रो हुनेछ। तर नशाको समस्याले भने तपाईँलाई दुःख दिन सक्छ, त्यसमा सचेतता अपनाउनुहोस्। शिवजीको मन्त्र ओम नमः शिवाय जप गर्नुहोस्। दिन अत्यन्त सफल बन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको प्रभावले गर्दाखेरि तपाईमा एक प्रकारको लिडरसिप गर्ने, लिडिङ गर्ने क्षमता बढेर जानेछ। चन्द्रमाले पनि तपाईलाई राम्रो साथ दिएको छ, किनकि हरेक कुरामा सकारात्मक सोच बढेर गइरहेको छ। बुधको शुभ प्रभावले गर्दाखेरि बौद्धिक क्षेत्र राम्रो बनेको छ। शुक्रको खराब प्रभावले गर्दाखेरि प्रेम मामिलामा सफलता मिल्न गाह्रो पर्नेछ। खानपानमा होस पुर्याउनेछ। शुद्ध सात्विक भोजन गर्नुभयो भने तपाईँको स्वास्थ्य अत्यन्त राम्रो बन्नेछ। मांस मदिराको भक्षणबाट तपाईमा अलिकति मानसिक बेचैनको अवस्था, रक्तविकारको अवस्था नहोला भन्न सकिन्न, त्यसमा होस पुर्याउनुहोस्। अरू पक्ष अत्यन्त सफल भन्ने देखिन्छ।
कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावले गर्दाखेरि बौद्धिक क्षेत्र राम्रो बढ्ने देखिन्छ। पित्तजन्य विकारको शिकार बनिनेछ। जन्डिस, पाइल्स, फिस्टुला, बवासीरको समस्याले पनि तपाईँलाई दुःख दिने देखिन्छ। दाँतको समस्या यथावत रहेको छ। अरू पक्ष अत्यन्त राम्रो रहेको छ। कसैलाई तपाईँले आफ्नो चाहिँ भनौँ पैसा दिनुभएको छ, कुनै चिज दिनुभएको छ भने त्यसको नोक्सान हुनेछ। त्यो राम्रोसँग सकुशल फर्केर आउनु पनि गाह्रो पर्नेछ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज दिन अत्यन्त सफल मानिन्छ। व्यापार व्यवसायबाट राम्रो सन्तुष्टि मिल्नेछ। धर्मकर्ममा मन जानेछ। यात्रामा सफलता मिल्नेछ। नसाको समस्याले दुःख दिनेछ। श्वास प्रश्वासको समस्या भने अलिकति सुध्रदै जाने देखिन्छ। त्यसको समस्याको समाधान क्रमशः हुँदै जाने देखिन्छ। साथसाथै पारिवारिक पक्षबाट पनि तपाईँलाई राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मंगल र चन्द्रमाको प्रभावले गर्दाखेरि तपाईमा एक प्रकारको पराक्रम बढेर गएको देखिन्छ, बढेर जानेछ। हरेक काम म राम्ररी गर्न सक्छु भन्ने एक प्रकारको हिम्मत पनि बढ्ने देखिन्छ। विपरीत लिङ्गबाट भने होस पुर्याउनुहोला, त्यसबाट अलिकति नोक्सान हुन सक्छ अथवा तपाईँको बदनाम पनि हुन सक्छ। अपवादका विभिन्न प्रकारका अपवादका शिकार पनि तपाईँ पर्ने देखिन्छ। तसर्थ तपाईँले आज गणेशजीको वैदिक मन्त्र ओम गणानां त्वा गणपति गौ हवामहे, प्रियाणां त्वा प्रियपति गौ हवामहे, निधीनां त्वा निधिपति गौ हवामहे, वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्म अथवा ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुभयो भने दिन अत्यन्त सफल तरिकाले व्यतीत गर्न सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि तपाईँको बोलीको प्रभाव राम्रो पर्ने देखिन्छ। अनावश्यक ठाउँमा खर्च नहोला भन्न सकिन्न, होस् पुर्याउनुहोला। दाँतको समस्याले तपाईँलाई अलिकति दुःख दिनेछ। पेटको समस्या पनि त्यस्तै रहनेछ। रक्त विकार पनि देखिनेछ, होस् पुर्याउनुहोला। विशेष गरी तपाईँले आज सात्विक खानपान गर्नुहोस् र ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुहोस्। तपाईँको दिन अत्यन्त सफल भन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको शुभ प्रभावले गर्दाखेरि तपाईँको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। विपरीत लिङ्गीप्रतिको आकर्षणले पनि तपाईँलाई फाइदा हुने देखिन्छ, किनकि तपाईँका मनको भावना बुझ्ने व्यक्तिहरूसित भेटघाट हुने देखिन्छ। आज तेल फलाम सम्बन्धी कामकाजबाट पनि तपाईँलाई सन्तुष्टि मिल्ने देखिन्छ। आज तपाईँले विशेष गरी चाहिँ भनौँ देवीको उपासना गर्नुभयो भने अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ, किनभने तपाईमा अलिकति मानसिक तनाव बढेर जानेछ। के कारणले मलाई यस्तो भयो भन्ने समस्याको समाधान तपाईँ आफैले प्राप्त गर्न पनि गाह्रो पर्नेछ। तसर्थ तपाईँले अलिकति आफ्नो हितचिन्तक व्यक्तिहरूको सल्लाह सुझाव लिनुभयो भने त्यसबाट तपाईँलाई चाहिँ उन्मुक्ति मिल्ने देखिन्छ। बौद्धिक क्षेत्र तपाईँको राम्रो रहेको छ। वाहन जोड्ने योग पनि राम्रो देखिन्छ। यात्रामा सहभागी पनि बनिनेछ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन विशेष मानिन्छ। साथीभाइहरूको जमघट राम्रो रहेको छ। नयाँ कामकाजहरू सुरुवात हुनेछन्। यात्राबाट विशेष फलिफाप हुने देखिन्छ। टाढाबाट चाहिँ तपाईँलाई अत्यन्त सुखद समाचारहरू पनि सुन्न सकिनेछ। आज पारिवारिक दाम्पत्य जीवन, सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। यहाँहरूलाई आफ्नो जन्मकुण्डली सम्बन्धी अथवा आफ्नो भूत भविष्य र वर्तमान सम्बन्धी कुनै जिज्ञासा छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।
शान्ति।
You are watching BM HD Television.